नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी प्रदेशको नीति तथा योजना आयोगद्वारा दोस्रो पञ्चवर्षीय योजना निर्माणका लागि तनहुँमा सुझाव सङ्कलन। तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाईको 28औं साधारण सभा एवं 12औं अधिवेशन सुरु। निजी क्षेत्रको सहयोग बिना देशको विकास नहुने गण्डकी प्रदेशका सांसद अशोककुमार श्रेष्ठको भनाई। विमलनगरमा रहेको यातायात व्यवस्था कार्यालय तनहुँले आफ्नै भवन निर्माणका लागि जग्गा खोज्दै र तनहुँको रेसिङ गाउँपालिकामा अल्ट्रा म्याराथन प्रतियोगिता हुने। अब समाचार विस्तारमा। गण्डकी प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजना निर्माणका लागि तनहुँका स्थानीय तहका प्रमुख, उपप्रमुख एवं सम्बन्धित कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूसँग छलफल एवं अन्तर्क्रिया गरेको छ। गण्डकी प्रदेश योजना तथा नीति आयोगको आयोजनामा प्रदेशको योजना तथा नीति निर्माणका लागि आवश्यक कार्य अघि बढाइएको हो। प्रदेश नीति तथा योजना आयोगले प्रदेशभित्रका सबै जिल्लाका विभिन्न तहका सरोकारवालासँग सुझाव सङ्कलनको अभियानको क्रममा शनिबार तनहुँमा पनि सुझाव सङ्कलन एवं अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको हो। अन्तर्क्रिया कार्यक्रममा केन्द्र सरकारको मात्रै मुख ताक्दा समुन्नत प्रदेश बनाउन नसकिएको सरोकारवालाहरूले बताएका थिए। छलफल कार्यक्रममा सहभागी ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले नेपालमा 15 योजना सम्पन्न भइसकेको बताए। हरेक योजनामा उही पुरानै योजनाहरूले प्राथमिकता पाइरहँदा सोचे अनुरूपको विकास नभएको उनको भनाइ छ। अब प्राथमिकताको क्षेत्रको ठोस खाका तयार पारी कार्यान्वयनमा जानुको विकल्प नरहेको नेउपानेले बताए। उनले सरकारले मात्रै विकासका कामहरू पूरा गर्न नसक्ने हुँदा निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने सुझाव समेत दिएका थिए। उनले संघ सरकार र प्रदेश सरकारबीच आवश्यक समन्वय र सहकार्य नहुँदा स्थानीय तहका विकासी योजनाहरूले पूर्णता पाउन कठिनाई भइरहेको बताए। कार्यक्रममा आबुखरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले आत्मनिर्भर प्रदेश बनाउने गरी योजना बनाउनु पर्ने बताए। उनले संघ र प्रदेश सरकारबाट आवश्यक बजेट प्राप्त हुन नसक्दा विकास कार्यहरू प्रभावित हुने गरेको बताए। रेसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले युवाहरू रोजगारी नपाएकाले विदेश पलायन हुनुपर्ने बाध्यता रहेको औल्याउँदै औद्योगिक क्षेत्र बनाउने योजनालाई प्राथमिकता दिनुपर्ने बताए। भीमाद नगरपालिकाका प्रमुख दधिराज सुवेदीले जमिन बाँझो हुने क्रम बढ्दा विदेशबाट धेरै परिणामको खाद्यान्न आयात गर्नु दुखद कुरा भएको बताए। उनले एकीकृत बस्तीको योजनालाई प्राथमिकताका साथ लागू गर्न सके सरकारले निर्माण गरेका नीति तथा योजनाले पूर्णता पाउने बताए। शुक्ला गण्डकी नगरपालिकाका प्रमुख कृष्णराज पण्डितले विकास गाउँ गाउँमा पुगे पनि गाउँ रित्तिने र घर खण्डहर बन्ने क्रम नरोकिएकाले सरकार यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिए। उनले ग्रामीण क्षेत्रमा रहेका विद्यालय, कलेज विद्यार्थी अभावमा बन्द गर्नुपर्ने अवस्था आइरहेको भन्दै आवासीय विद्यालयको अवधारणा वर्तमान आवश्यकता रहेको ठहर्याए। बन्देपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले गण्डकी प्रदेश प्राकृतिक सुन्दरता र संस्कृतिको धनी भएको हुँदा पर्यटनलाई प्राथमिकता दिएर योजना बनाउनु पर्ने बताए। कार्यक्रममा सहभागी अन्य पालिकाका प्रमुख एवं प्रतिनिधिहरूले संघ, प्रदेश र स्थानीय तहलाई संविधानले दिएका साझा तथा एकल अधिकारको प्रयोगका लागि कानुनी र संरचनागत प्रबन्ध नहुँदा संघीयता कार्यान्वयनमा चुनौती थपिएको गुनासो गरेका थिए। उनीहरूले प्रदेशमा निर्माण हुनुपर्ने कानुनहरू समयमै निर्माण नगरिँदा स्थानीय तहलाई पनि कानुन निर्माणमा बाधा पुगेको बताएका थिए। वन र नदीबाट हुने आम्दानीबाट गण्डकी प्रदेश सरकार आत्मनिर्भर बन्न सक्ने कतिपय वक्ताहरूको भनाइ थियो। सरकारी जल, जमिन र जंगललाई समृद्धिको आधार मान्नुपर्ने उनीहरूको भनाइ थियो।
योजनाको अवधारणा पत्र तर्जुमाका लागि पहिलो चरणमा स्थानीय तह र जिल्ला तहका विभिन्न संघ संस्थाहरूसँग सुझाव संकलनका काम भइरहेको गण्डकी प्रदेशको नीति तथा योजना आयोगले जनाएको छ। गण्डकी प्रदेशभित्रका 11वटा जिल्लाका 85वटै स्थानीय तहका प्रमुखहरूसँग छलफल, समन्वय तथा विभिन्न अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी सुझाव संकलन गर्ने कार्य भइरहेको गण्डकी प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले जानकारी दिए। उपाध्यक्ष देवकोटाका अनुसार पहिलो पञ्चवर्षीय योजनाको समीक्षा गर्दै दोस्रो पञ्चवर्षीय योजना निर्माणको तयारीमा गण्डकी प्रदेश जुटेको हो। प्रदेशभित्र उत्पादकत्व, सामाजिक न्याय र समुन्नति हासिल गर्ने दोस्रो पञ्चवर्षीय योजनाको लक्ष्य रहेको डाक्टर देवकोटाको भनाइ थियो। पहिलो चरणमा स्थानीय तहसँग छलफल गरी लिखित रूपमै सुझाव पनि मागिएको र जिल्ला समन्वय समितिसँग पनि पुनः एकपटक छलफल गर्ने, प्रदेशसभा सदस्यका विषयगत समिति, मन्त्री लगायत विभिन्न विषयगत विज्ञसँग सल्लाह तथा सुझाव मागेर खाका तयार गरिने उनले जानकारी दिए। माघको पहिलो हप्तासम्म सुझाव संकलन गर्ने, आगामी फागुनभित्र योजनाको मस्यौदा तयार गर्ने र चैत मसान्तसम्ममा यसलाई अन्तिम रूप दिने लक्ष्य रहेको आयोगले जनाएको छ। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डे, प्रतिनिधि सभा सदस्यहरू शङ्कर भण्डारी, डाक्टर स्वर्णिम वाग्ले, गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आले, राष्ट्रिय सभा सदस्यहरू सुरेश आले मगर, भगवती नेउपाने, गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठ लगायतको उपस्थितिमा सुझाव संकलन गरिएको थियो। गण्डकी प्रदेश सभा सदस्य एवं तनहुँ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष अशोक कुमार श्रेष्ठले निजी क्षेत्रको सहयोग बिना देशको विकास हुन नसक्ने बताएका छन्। तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाईको 28औं साधारण सभा एवं 12औं अधिवेशनलाई सम्बोधन गर्दै सांसद श्रेष्ठले निजी क्षेत्रको सहयोग हरेक तवरबाट आवश्यक रहने बताए। उनले जुन देशमा निजी क्षेत्रले राज्यलाई सहयोग गर्दैन त्यो देशको विकास हुन नसक्ने बताएका छन्। निजी क्षेत्रले देशलाई सुरक्षित बनाउने गरी लगानी गर्न आवश्यक रहेको उनको भनाइ छ। व्यवसायसँगै देशमा लगानी गर्नुपर्ने र निजी क्षेत्रकै सहयोगले मात्र देशमा युवा पुस्तालाई रोक्न सकिने भएकाले यसतर्फ व्यवसायको ध्यान जानुपर्नेमा श्रेष्ठको जोड छ। विश्व मन्दीको अवस्थामा रहेको र यसको प्रभाव हरेक व्यवसायमा परेको हुँदा यही अवस्थामा निजी क्षेत्रले राष्ट्रलाई सहयोग गर्नुपर्ने श्रेष्ठको भनाइ थियो। निजी क्षेत्रको सहयोगले नै सरकारले व्यवसायलाई सहज वातावरण बनाउने अपेक्षा श्रेष्ठको छ। ग्रामीण क्षेत्रका बस्ती रित्तिँदा युवाविहीन बन्दै गएको र निजी क्षेत्रले व्यवसायलाई प्रविधियुक्त बनाउँदै युवा पुस्तालाई विदेशिनाबाट रोक्न सक्नुपर्ने श्रेष्ठले बताएका छन्। उनले वैदेशिक रोजगारी मोहलाई तोड्नका लागि व्यवसायले भूमिका खेल्नुपर्ने बताए। पहिले खुला आकाशमुनि पठन पाठन हुँदा उल्लेख्य विद्यार्थी रहेका विद्यालय रित्तो बन्दै गएको र अहिले सोही ठाउँमा सुविधा सम्पन्न विद्यालयका भवन बने तापनि विद्यार्थी नहुनु दुर्भाग्यको कुरा भएको श्रेष्ठले बताएका छन्। यसलाई पनि निजी क्षेत्रको सहयोग आवश्यक रहन्छ। निजी क्षेत्रले व्यवसाय विविधीकरणसँगै युवालाई गाउँमा रहने गरी सम्मानजनक रोजगारी सिर्जना गर्न सक्ने भूमिका खेल्नु पर्छ श्रेष्ठले भनेका छन्। सांसद श्रेष्ठले महर्षि वेदव्यासको 108 फिट अग्लो मूर्ति 5 वर्षमा बनाउन सकेमा तनहुँको दीर्घकालीन आमदानीको स्रोत बन्ने बताए। दमौलीमा धार्मिक पर्यटन बढ्ने बित्तिकै यहाँ ठूला होटल व्यवसाय फस्टाउँदै आय वृद्धि हुने उनको दावी छ। पञ्चवर्षीय योजना अनुसार व्यासको मूर्तिलाई समयमा नै निर्माण सम्पन्न गर्नका लागि प्रदेश र संघ सरकारसँग समन्वय भइरहेको समेत उनले जानकारी दिए। कार्यक्रममा नेपाली कांग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनालले व्यवसायीलाई वित्तीय संस्थाले लोनको ब्याज वृद्धिका विषयमा एकजुट भएर संस्था मार्फत घटाउनमा भूमिका खेल्नुपर्नेमा जोड दिए। ऋण लिएर चलेका व्यवसाय बन्द भइरहेको अवस्था रहेको र लोनको ब्याज तिर्न नसकेर बन्द हुँदै गएका व्यवसायीलाई चलाइरहनका लागि उद्योग वाणिज्य संघले अभिभावकको भूमिका निर्वाह गर्न सक्नुपर्ने बताए। तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइका सभापति भोपाल आलेको सभापतित्वमा भएको कार्यक्रममा नेकपा एमालेका जिल्ला सदस्य ईश्वरबहादुर विष्ट, राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश सदस्य विश्व बास्तोला, ब्यासदुईका वडा अध्यक्ष काशीराम श्रेष्ठ, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व सदस्य वृक्षराज श्रेष्ठ, नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेश सदस्य मंगल प्रसाद श्रेष्ठ, इकाइका पूर्व सभापति कुमार मोहन श्रेष्ठ, तनहुँ उद्योग वाणिज्य संघ डुम्रे बजार इकाइ सभापति राजेश श्रेष्ठ, तनहुँ उद्योग महिला उद्यमी विकास समिति सभापति शकुन्तला आले, महिला उद्यमी संघ नेपाल तनहुँका अध्यक्ष निर्मला मल्ल, वन पैदावार महासंघका केन्द्रीय सदस्य देव रसाइली लगायतले बोलेका थिए। इकाइले नयाँ कार्य समिति चयन गर्नेछ। विमलनगरमा रहेको यातायात व्यवस्था कार्यालय तनहुँले आफ्नै भवन निर्माण गर्ने भएको छ। भाडामा सञ्चालन हुँदै आएको कार्यालयले आफ्नै भवन निर्माण गरी सेवा प्रवाह गर्ने तयारी गरेको हो। त्यसका लागि कार्यालयले जग्गा खोज्ने प्रक्रिया सुरु गरेको छ। कार्यालयले बन्दीपुर 1 नाहलादेखि वडा नम्बर 4 को नयाँ पुलसम्म सडक मापदण्ड बाहिर र सो राजमार्गको शाखा मार्गसँग जोडिएको 200 मिटर भित्रका जग्गा खोजेको छ। कार्यालयका लागि यहाँका स्थानीयले निशुल्क जग्गा दिने तयारी गरेका छन्। त्यसका लागि कार्यालयले सूचना जारी गरी जग्गादातासँग प्रतिबद्धता सहितको निवेदन दिन आग्रह गरेको छ। व्यक्तिको घरमा कार्यालय सञ्चालन गर्दा लाखौं रकम खर्च हुने गरेकाले आफ्नै भवन निर्माण गरी सेवा दिने तयारी रहेको कार्यालयले जनाएको छ। म्याग्दे 4 मनहरी स्थित पार्वती आधारभूत विद्यालयको 21औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। उक्त कार्यक्रमको म्याग्दे 4 का वडा अध्यक्ष दीपक कुमार श्रेष्ठले उद्घाटन गरे। कार्यक्रममा बोल्दै श्रेष्ठले शिक्षा क्षेत्रको विकासका लागि आफू सदैव दत्तचित्त भएर लागिरहेको बताए। शैक्षिक क्षेत्रमा गुणस्तरीयता ल्याउन आफूले पहल गरिरहेको श्रेष्ठको भनाइ छ। उनले पार्वती प्राविले अनुकरणीय कार्य गर्दै आइरहेको भन्दै प्रशंसा गरे। उक्त कार्यक्रममा म्याग्दे गाउँपालिकाकी कार्यपालिका सदस्य बद्रिका भट्टराई, गाउँ शिक्षा समिति सदस्य हरिबहादुर थापा, लक्ष्मण मल्ल, शेर कुमार कायस्थ, प्रेमराज अधिकारी, गौरवराज राणा, इन्द्रमान श्रेष्ठ लगायतले बोलेका थिए। कार्यक्रममा विद्यालयका प्रधान अध्यापक सागर आचार्यले विद्यालयको प्रतिवेदन प्रस्तुत गरेका थिए। सो कार्यक्रममा छङ्गली नेवा खला दमोलीबाट बालबालिकाहरूलाई न्यानो कपडा वितरण, चुडालाल मल्लबाट स्टेसनरी वितरण, स्थानीय समाजसेवी एकबहादुर थापाबाट भ्याकुम क्लिनर सहयोग गरिएको थियो। त्यस्तै विद्यालय व्यवस्थापन समितिका सदस्य सूर्यलाल श्रेष्ठले पानी र सुरेश मल्लले खाजा सहयोग गरेका थिए भने लायन्स क्लब अफ तनहुँ ब्यास सिटीका अध्यक्ष सुकनारायण मल्लले बालबालिकाका लागि 31,000 बराबरको स्कुल ब्याग, मोजा, पाइन्ट वितरण गरेका थिए। त्यस्तै एक प्रसाद श्रेष्ठले ब्रस मञ्जन वितरण, पार्वती आमा समूह इन्द्रगुठी माङखला मनहरीबाट 8,060 नगद, लक्ष्मी आमा समूहबाट 5,500 नगद प्रदान गरिएको थियो। जनसेवा सहकारी थर्पुका अध्यक्ष दुर्गाबहादुर अधिकारीबाट 5 लिटर हर्पिक र ब्रस, शिक्षक कमला थापाबाट 5 लिटरको प्रेसर कुकर विद्यालयका लागि सहयोग गरिएको थियो। उक्त कार्यक्रममा अक्षयकोष स्थापनाकर्ता हेतमान कायस्थ, भ्याकुम क्लिनर प्रदानकर्ता एकबहादुर थापा, कुर्सी प्रदानकर्ता ताराराज वाग्लेलाई विद्यालयले सम्मान गरेको थियो। त्यस्तै सरोज कर्मचार्य स्मृति पुरस्कार स्मृति कर्मचार्यबाट विद्यार्थीलाई पुरस्कार वितरण, उजेली स्मृति अक्षयकोष राममाया कायस्थले विद्यार्थीहरूलाई स्टेसनरी वितरण, लक्ष्मण मल्लले 80% भन्दा माथि अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई नगद पुरस्कार वितरण गरेका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रकुमार मल्लको अध्यक्षतामा भएको कार्यक्रममा चन्द्रमणि अधिकारीबाट कविता वाचन गरिएको थियो भने शिक्षक सबिना अधिकारीले स्वागत र शिक्षक सङ्गीता श्रेष्ठले कार्यक्रमको सञ्चालन गरेका थिए। खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित तनहुँको रिसिङ गाउँपालिकामा अल्ट्रा म्याराथन प्रतियोगिता हुने भएको छ। रिसिङ गाउँपालिकाको आयोजनामा तेस्रो रिसिङ अल्ट्रा म्याराथन हुन लागेको हो। पुस 27 गते 43 किलोमिटर दूरीको म्याराथन प्रतियोगिता गर्न लागि गाउँपालिकाका प्रवक्ता विजय दरैले जानकारी दिए।
खुला म्याराथनका लागि पुस 26 गतेसम्म नाम दर्ता गर्न सकिने उनले बताए। म्याराथनको आवश्यक तयारी सुरु गरिएको उनको भनाइ छ। धारुङ भन्ज्याङबाट सुरु हुने दौड रानी पोखरी गाउँपालिकाको कार्यालय, अर्खला छाप, काफल डाँडा, पुरानो रिसिङ, पोखरी भन्ज्याङ, गोठादी, ढुङ्गाडे, चालिसे, भिरकोट, अर्चल्दी, मौरीबास, दुबुङकोट पुगेर टुङ्गिनेछ। दाङसेरी प्रतियोगितामा प्रथम हुनेलाई 65,000 कर बाहेक, द्वितीय हुनेलाई 40,000 कर बाहेक, तृतीय हुनेलाई 25,000 कर बाहेक र सान्त्वना हुने 4 जनालाई 5,000 पुरस्कार प्रदान गरिनेछ। रिसिङमा रहेको पर्यटकीय स्थलको प्रचार प्रसार गर्ने उद्देश्यसहित म्याराथन गर्दै आएको गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले बताए। उनले गाउँपालिकाका पर्यटकीय स्थल प्रचार प्रसारको अभावमा ओझेलमा परेको बताएका छन्। खेलकुदको माध्यमबाट ती ठाउँको प्रचार प्रसार गर्ने मुख्य उद्देश्य राखिएको जनाएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकी प्रदेशको नीति तथा योजना आयोगद्वारा दोस्रो पञ्चवर्षीय योजना निर्माणका लागि तनहुँमा सुझाव सङ्कलन। तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाईको 28औं साधारण सभा एवं 12औं अधिवेशन सुरु। निजी क्षेत्रको सहयोग बिना देशको विकास नहुने गण्डकी प्रदेशका सांसद अशोककुमार श्रेष्ठको भनाई। विमलनगरमा रहेको यातायात व्यवस्था कार्यालय तनहुँले आफ्नै भवन निर्माणका लागि जग्गा खोज्दै र तनहुँको रेसिङ गाउँपालिकामा अल्ट्रा म्याराथन प्रतियोगिता हुने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।